नमस्कार। अष्टावक्र महागीताको 14औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गतका श्लोक नम्बर 1 देखि श्लोक नम्बर 82 सम्मका 82वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद प्रस्तुत गर्यौं। आजको श्रृङ्खलामा हामी श्लोक नम्बर 83 देखि श्लोक नम्बर 90 सम्मका 8वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई पुनः एकपटक स्मरण गराउन चाहन्छौँ, आजको श्रृङ्खलासम्म आइपुग्दा हामीले यसभन्दा अगाडि 13वटा श्रृङ्खलाहरू प्रस्तुत गरिसकेका छौँ र यो क्रम आगामी 45वटा श्रृङ्खलासम्म जारी रहनेछ। आजको श्रृङ्खलासम्म आइपुग्दा हाम्रा सम्पूर्ण श्रृङ्खलाहरू नछुटाई सुन्नुहुने तपाई तमाम दर्शक श्रोतावृन्दहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। कृताकृते च द्वन्द्वानि कदा शान्तानि कस्य वा एवं ज्ञातवे अनिर्वेदात् भवत्यागपरो व्रती। कस्यापि तातदन्यस्य लोकचेष्टावलोकनात् जीवितेच्छा बुभुक्षा च बुभुत्सा उपशमं गता। अनित्यं सर्वमेव इदं तापत्रयदूषिताम् असारं निन्दितं हेयम् इति निश्चयित्य शाम्यति। कोऽसौ कालो वय किं वा यत्र द्वन्द्वानि नो नृणां तान्युपेक्ष्य यथा प्राप्तवर्ती सीदम् अवाप्नुयात्। नानामतं महर्षीणां साधूनां योगिनां तथा दृष्ट्वा निर्वेदम् आपन्नं को न शाम्यति मानव। कृत्वा मूर्तिर्परिज्ञानम् चैतन्यस्य न किं गुरु निर्वेद समता युक्त्वा स तारयति संश्रुते। पश्य भूतविकारान् त्वं भूतमात्रान् यथार्थत ततक्षणात् बन्धनिर्मुक्त स्वस्वरूपस्थो भविष्यति। वासना एव संसार इति सर्वा विमुञ्चता तत्यागो वासना त्यागा स्थिति अद्य यथा तथा।
अष्टावक्र भन्छन्, कृता कृते च द्वन्द्वानि कदा शान्तानि कस्य वा एवं ज्ञात्वेह निर्वेदाद् भव त्याग परो वृत्ति। गरिएको र नगरिएको कर्म अनि द्वन्द्व कसको कहिले शान्त भएका छन् र यसरी निश्चित रूपमा जानेर यस संसारमा उदासीन भई अव्रती, व्रतरहित र त्यागपरायण हौ। यो धेरै बहुमूल्य सूत्र हो। मानिस केवल आफूले गरेको कृत्यले मात्र बाँधिँदैन, उसले जे गर्न चाहन्छ त्यसले पनि बाँधिन्छ। कर्म गरियो वा गरिएन यसले धेरै फरक पार्दैन। यदि मनमा मात्र गर्न खोजिएको थियो भने बन्धन सिर्जना भइहाल्छ। चोरी गरियो भने त्यो अपराध बन्छ, तर चोरी नगरिए पनि मनमा सोचियो भने पाप त भइहाल्छ। पाप र अपराधको मूल भेद नै यही हो। तिमीले मनमा खराब सोच्यौ त पाप भइहाल्यो। यसलाई कुनै अदालत वा कानुनले समात्न सक्दैन। जबसम्म विचार कृत्य बन्दैन तबसम्म त्यसमाथि समाजको कुनै अधिकार हुँदैन। तर तिमी यो भ्रममा नपर्नु कि विचार गर्नुमा कुनै पाप छैन, किनभने तिमीले विचार गर्ने बित्तिकै परमात्माको अगाडि त पापी भइहाल्छौ। विचारको तरङ्ग उठ्यो तर त्यो कृत्य बन्न सकेन। यसले बाहिरी संसारमा फरक पार्ला, तर तिम्रो भित्र त मलिनता प्रवेश गरिहाल्छ। तर जहाँ विचारको सम्बन्ध छ त्यहाँ कोही कसैलाई बचाउन सकिँदैन। यहाँ तिमीले क्रोधको विचार गर्यौ कि तिमी तत्क्षण पतित भइहाल्यौ। क्रोध गर्यौ वा गरेनौ त्यो बाहिरको कुरा हो, तर भित्रभित्र त घाउ भइहाल्यो। क्रोधमा नै क्रोधको तात्कालिक परिणाम लुकेको छ। त्यसैले परमात्मालाई झुक्क्याउने कुनै उपाय नै छैन। आगोमा हात हाल्यो भने तत्काल पोल्छ, अर्को जन्ममा होइन। तर यहाँ पनि पण्डित र पुरोहितहरूले उपाय निकालेका छन्। उनीहरू भन्छन्, अहिले पाप गरे अर्को जन्ममा फल मिल्नेछ। कस्तो मजाको कुरा, अर्को जन्म कसले देखेको छ र? अनि मानिसहरू सोध्छन्, तबसम्म बीचमा पूजा, प्रार्थना, दान वा धर्मशाला बनाएर बच्ने उपाय गरौँला। पण्डितहरूले तिमीलाई बुझाएका छन् कि धर्म उधार हो, तर यो हुन सक्दैन, किनभने धर्म त विज्ञान जत्तिकै नगद र वैज्ञानिक छ। नराम्रो सोच्ने बित्तिकै तिम्रो भित्री पतन भइहाल्छ। अष्टावक्र भन्छन्, सुख दुःख र विचारका सङ्घर्षहरू कहिले र कसका शान्त भएका छन् र? तिमी यिनलाई शान्त पार्ने जिद्दीमा नलाग, अन्यथा तिमी अशान्त हुनेछौ। के तिमीले कहिले यस्तो मानिस देख्यौ जसको सुख दुःख पूर्ण रूपमा रोकिएको होस्? बुद्ध र महावीरको शरीरमा पनि रोग र विषको असर भयो। जिससलाई पनि सुलीमा झुन्ड्याइयो, सुकरातलाई विष दिइयो र रमण वा रामकृष्ण जस्ता सन्तलाई पनि क्यान्सर भयो। सुख दुःख त शरीरको नियम हो, यो चलिरहनेछ। गरिएका र नगरिएका कर्मबाट पनि बिल्कुल छुटकारा पाउन सकिँदैन। पुराना शैलीका सन्यासीहरू भन्छन्, हामी केही नगरी चुपचाप बसिहाल्छौँ। तर यसरी बस्नु पनि त एउटा कर्म नै हो। बसेर सास फेर्दा पनि लाखौँ जीवाणुहरू मर्दछन्। मुखमा पट्टी बाँधेर जैन मुनि बने पनि तिम्रो सासको तातो हावाले जीवहरू मर्दछन्। भोजन, पानी र जीवन रहेसम्म कृत्य त रहिरहनेछ र प्रत्येक कृत्यमा केही न केही हिंसा लुकेकै हुन्छ। जीवन पूर्ण रूपमा हिंसा शून्य हुनै सक्दैन। जबसम्म श्वास चल्छ तबसम्म विचार पनि उठिरहनेछ। भोक लाग्दा महावीरलाई पनि भिक्षा माग्न जाने विचार उठ्छ। बाटोमा अजिङ्गर देख्दा उनी पनि तर्सिएर खुट्टा बचाउँछन्। तिमीले ढुङ्गा फ्याँक्यौ भने महावीरको आँखा पनि आत्मरक्षाका लागि स्वत चिम्लिनेछ। विचार त जीवनको स्वाभाविक अङ्ग हो। त्यसो भए के शान्त हुने कुनै उपाय नै छैन? उपाय छ, तर त्यो उपाय बुझ्नका लागि पहिले कुन कुन उपायले काम गर्दैनन् त्यो जान्नुपर्छ। कर्मबाट भागेर वा विचारसँग लडेर शान्ति मिल्दैन। जीवनको सारा गति नै द्वन्द्वात्मक छ। मानिस दुई खुट्टाले हिँड्छ, चरा दुई पखेटाले उड्छ। एउटा पखेटा काटिदिने हो भने चरा खस्छ। श्रम छ भने विश्राम हुन्छ र श्वासभित्र जान्छ भने बाहिर पनि आउँछ। जहाँ द्वन्द्व समाप्त हुन्छ त्यहाँ दृश्य जगत नै हराउँछ। त्यसैले अष्टावक्र भन्छन्, यस द्वन्द्वलाई बाहिर शान्त पार्ने भूल नगर। यसको अर्थ यो होइन कि चित्तमा तरङ्गहरू उठ्ने छैनन्। तरङ्गहरू त उठिरहनेछन्, तर ती तरङ्गहरूसँग तिम्रो तादात्म्य टुट्नेछ। तिमी यो बुझ्ने छैनौ कि मलाई भोक लाग्यो, बरु यो जान्नेछौ कि शरीरलाई भोक लाग्यो। खुट्टामा काँडा गाडिँदा तिमी भन्छौ मलाई पीडा भयो, तर महावीर वा रमणले बुझ्छन् शरीरमा काँडा गाडियो, शरीरका दिन पुरा भए। अष्टावक्र भन्छन्, एवं ज्ञात्वेह, अर्थात् यस्तो कुरा सुनेर वा उदारो ज्ञान लिएर होइन, बरु जीवनलाई गहिरिएर हेरेर निश्चित रूपमा जान। समुद्रको सतहमा त हावा, सूर्य र आँधीका कारण तरङ्गहरू चलिरहनेछन्। केवल यति गर कि तिमी सतहमा नबस, आफ्नो केन्द्रमा फर्क। प्रत्येक मानिसको भित्र एउटा यस्तो ठाउँ छ जहाँ कुनै पनि तरङ्ग पुग्न सक्दैन। तिमी तरङ्ग रोक्ने व्यर्थ प्रयास नगर। तिमी त सिधै त्यहाँ सरिहाल जहाँ शान्ति छ। जाडो महिनाको बिहान घाम मिठो लाग्छ, तर दिउँसो सूर्य तातेर पसिना आउन थालेपछि के तिमी सूर्यमाथि पानी छर्केर उसलाई चिसो बनाउने प्रयास गर्छौ? गर्दैनौ नि। तिमी चुपचाप सहेर आफ्नो घरको छायामुनि बस्छौ। ठिक त्यसै गरी संसारको द्वन्द्वलाई बदल्न छोडेर आफ्नो भित्री चेतनाको छायामा विश्राम लिनु नै वास्तविक मुक्ति हो। अष्टावक्र भन्छन्, एवं ज्ञात्वेह, अर्थात् यस्तो कुरा निश्चित रूपमा जानेर। तर केवल यो मैले भन्दैमा वा अष्टावक्रले भन्दैमा हुँदैन। वेद कुरानले भन्दै आएका छन्, तर त्यसले मात्र केही फरक पर्दैन। जबसम्म तिमी आफैले जान्दैनौ, जबसम्म तिम्रो यो आफ्नै अनुभूति बन्दैन, तबसम्म यसको कुनै मूल्य छैन। ज्ञान सित्तैमा मिल्दैन र यो उधारो पनि लिन सकिँदैन। ज्ञान त जीवनको तितो गुलियो अनुभवबाट मात्र मिल्छ। जीवनलाई पूर्ण रूपमा बाँचेर र जीवन बाँच्दा आइपर्ने जुन पीडा र तप छ त्यो सबै सहज रूपले सहेर मात्र यो उपलब्ध हुन्छ। यसरी निश्चित रूपमा जानेपछि मात्र मानिस यस संसारमा उदासीन हुन्छ। उदासीन शब्द धेरै गहिरो र प्यारो छ।
आसीनको अर्थ त तिमी बुझ्छौ, बस्नु वा आसन ग्रहण गर्नु। उदासीनको वास्तविक अर्थ हो आफ्नो भित्र बसिहाल्नु, आफ्नो अन्तर्तमको गहिरामा यसरी स्थिर हुनु कि जहाँ बाहिरको कुनै आँधीहुरीले छुन नसकोस्। भूकम्प आयो भने त्यसले शरीरलाई हल्लाउन सक्छ, बढीमा मनलाई विचलित पार्न सक्छ, तर त्योभन्दा पार आत्मासम्म भूकम्पको कुनै गति हुँदैन। तिम्रो चेतनामा कम्पन उत्पन्न हुने कुनै उपाय नै छैन। शरीर माटो र प्रकृतिका तत्त्वहरूबाट बनेको हुनाले भूमि हल्लिँदा शरीर हल्लिनु स्वाभाविक हो। यही कुरा अष्टावक्र भन्दैछन् कि बाहिरी जगतको सुख दुःख र द्वन्द्वबाट को कहिले मुक्त हुन सकेको छ र? प्रकृतिको एउटा सीमासम्म त सबै कुरा हल्लिरहन्छन्। भूकम्प आउँदा महावीरको शरीर पनि हल्लिन्थ्यो र ढल्थ्यो, किनभने शरीर माटोको नियमबाट बाँधिएको छ अनि शरीरको सेवक भएकाले मन पनि विचलित हुन खोज्छ। शरीर लाटो छ, उसले बोल्न सक्दैन, त्यसैले भोक वा तिर्खा लाग्दा मनले नै त्यसको प्रतिनिधित्व गर्छ। हो, यो ठिक त्यस्तै हो। आजको आधुनिक मनोवैज्ञानिकले पनि मन र शरीरलाई छुट्टा छुट्टै नभनेर मनोशरीर भन्छन्। यो एउटै सिक्काका दुई पाटा हुन्। त्यसैले शरीरमा जे घट्छ त्यसको तरङ्ग मनसम्म पुग्छ। कहिलेकाहीँ त शरीरमा घटना हुनु अगावै मनमा राडार जस्तै सङ्केत पुग्छ। कसैले छुरा हान्न आउँदैछ भने जागेको मनले पहिले नै खतराको सूचना दिन्छ। मन त हवाई जहाजको राडार जस्तै हो, जसले धेरै माइल टाढाको मौसम र बादलको जानकारी पहिले नै दिन्छ ताकि दुर्घटना नहोस्। मन शरीरको एउटा शुद्ध र विकसित ऊर्जा हो। त्यसैले जब शरीर वा बाहिरी वातावरणमा हलचल हुन्छ, मन तत्क्षण कम्पन हुन्छ। कसैले आगो लाग्यो भनेर चिच्याउने बित्तिकै मानिसहरू सत्यता नबुझी भाग्न थाल्छन्। कसैले कागती मात्र भनिदियो भने मुखमा र्याल आउन थाल्छ, किनभने मनले शब्दलाई नै यथार्थ ठानेर तयारी सुरु गरिहाल्छ। हाम्रो समाजमा धेरैजसो मानिसहरू उदासीनको अर्थ उदास हुनु वा खिन्न हुनु भनेर बुझ्दछन्, तर उदास र उदासीनको टाढा टाढासम्म कुनै सम्बन्ध छैन। जो जीवनबाट उदास छन् उनीहरू त उदासीन हुनै सक्दैनन्। संसारमा उदास हुनुको अर्थ केवल यो हो कि उनीहरूको प्रज्ञा अझै जागेको छैन। यहाँ न त पाउनु केही छ न गुमाउनु केही छ। जहाँ कुनै लाभ वा हानि नै छैन त्यहाँ उदास वा प्रफुल्लित हुनुको के अर्थ? अध्यात्मको शास्त्रमा उदासीनको अर्थ हो जो आफ्नो भित्र आसीन भयो, जो आफ्नो अन्तर्तममा बसेर बाहिरी र भित्री जगतका सारा क्रियाकलापलाई केवल एउटा नाटक वा लीला जस्तै गरी हेर्ने साक्षी बन्यो। अष्टावक्र भन्छन्, जसले यो कुरा साँचो अर्थमा जान्छ त्यो उदासीन हुन्छ। त्यसपछि उसले मलाई शान्त हुनुपर्छ भन्ने हट पनि गर्दैन, किनभने उसले बुझ्दछ कि म त द्रष्टा हुँ। शान्ति र अशान्ति त मनका खेल हुन्। जो सुखी हुन खोज्छ उसले दुःख पनि भोग्नै पर्छ, किनभने यी दुवै एउटै सिक्काका दुई पाटा हुन्। कतिपय मानिसहरू ध्यान गर्न बस्छन्, तर बच्चा रोयो वा श्रीमतीको हातबाट चियाको कप खस्यो भने उनीहरू तुरुन्तै क्रुद्ध हुन्छन् र भन्छन्, मेरो ध्यान भङ्ग भयो। जो बाहिर सानो कुराले पनि भङ्ग हुन्छ त्यो ध्यान नै होइन, यो त केवल जबरजस्ती मनलाई नियन्त्रण गरेर बस्नु मात्र हो। ध्यान भनेको बाहिरी अशान्तिलाई रोक्नु होइन। ध्यान त चित्तको यस्तो साँच्ची अवस्था हो जहाँ तिमी भित्र शान्ति उठ्दा पनि आसक्त हुँदैनौ र अशान्ति उठ्दा पनि विचलित हुँदैनौ। तिमी टाढा बसेर यसलाई सागरको छाल जस्तै उदासीन भएर हेरिरहन्छौ। अष्टावक्रले प्रयोग गरेको अर्को शब्द हो निर्वेद। निर्वेदको अर्थ पनि ठिक यही नै हो। वेदको अर्थ हुन्छ भाव वा ज्ञानको तरङ्ग। त्यसैले हामी पीडालाई वेदना भन्छौँ। निर्वेदको अर्थ हो यस्तो अवस्था जहाँ मस्तिष्कमा उठ्ने ज्ञानको तरङ्ग र हृदयमा उठ्ने भावको तरङ्ग दुवै शान्त हुन्छन् र तिमी यी दुवैभन्दा पार गएर विशुद्ध साक्षी मात्र बन्दछौ। यसपछि अष्टावक्रले एउटा क्रान्तिकारी शब्द प्रयोग गरेका छन्, अव्रती, व्रतरहित हुनु। यो सुनेर परम्परावादी मानिसहरू चसक्क पर्छन्, किनभने समाजमा त व्रती र त्यागीहरूको ठूलो सम्मान गरिन्छ। तर अष्टावक्र भन्छन् जसले व्रत लिन्छ त्यो त ठूलो भ्रम र अहङ्कारको जालमा पर्छ, किनभने व्रत भनेको त मनमाथि गरिने जबरजस्ती हठ र आग्रह हो। अव्रतीको अर्थ हो जसको कुनै आग्रह छैन, जो अस्तित्वको प्रवाहमा पूर्ण रूपमा समर्पित छ। यसलाई यसरी बुझौँ, एउटा मानिस चोर छ, उसले मन्दिरमा गएर वा कुनै महात्माको गोडा समातेर व्रत लिन्छ कि अब म कहिल्यै चोरी गर्ने छैन। तर केवल व्रत लिँदैमा उसको भित्री चोर मर्छ र मर्दैन। व्रत लिएपछि समाजले उसलाई फुलमाला पहिर्याउँछ, प्रशंसा गर्छ र अखबारमा फोटो पनि छापिदिन्छ। यो सबै देखेपछि उसको अहङ्कार अझ बलियो हुन्छ। अब उसले चोरी त छाडेको हुन्छ, तर त्यो केवल आफ्नो अहङ्कार र सामाजिक प्रतिष्ठा जोगाउनका लागि मात्र हुन्छ। भित्रको वासना भने जिउको त्यौँ दबिएर रहेको हुन्छ। अष्टावक्र यही भन्दैछन् कि बाहिरी नियम र व्रतहरूले मानिसलाई भित्रबाट रूपान्तरण गर्दैनन्, बरु उल्टै अहङ्कारलाई बलियो बनाउँछन्। त्यसैले व्रत र नियमको हट छोडेर पूर्ण रूपमा जागेर अव्रती हुनु नै वास्तविक धार्मिकता हो। त्यसैले जति व्रतीलाई सम्मान र सत्कार दिन्छ उति नै उसको अहङ्कार बलियो हुँदै जान्छ अनि त्यो अहङ्कारले उसलाई आफ्नै पुराना बानीहरूको विरुद्धमा लडाउँछ। व्रतको अर्थ यति मात्र हो, यसमा अरू कुनै आध्यात्मिक रहस्य छैन।
अब तिमी आफै विचार गर, मानिस चोरीबाट त मुक्त भयो तर अहंकारको खाडलमा फस्यो। यो कुनै मुक्ति भएर यसभन्दा त उही चोरी नै राम्रो थियो। यो त इनारबाट जोगिएर खाल्टोमा खसे जस्तै भयो। यसरी व्रत लिँदैमा भित्रको चोरी नष्ट हुँदैन, त्यो त भित्रभित्रै सुल्किरहन्छ। माथि माथि अहंकारको झन्डा फहराउँछ, भित्रभित्र वासना सल्किरहन्छ अनि मानिसको भित्री चेतनामा 24 घण्टा एउटा भयानक युद्ध चल्न थाल्छ। मानौ यसरी व्रत लिएको मानिसले बाटोको छेउमा लाखौँ रुपियाँ अलपत्र परेको देख्यो भने अब उसलाई ठुलो धर्म सङ्कट पर्छ। त्यो लाख रुपियाँ जोगाउँ कि आफ्नो अहङ्कार जोगाउँ? एउटा हातले भन्छ उठाइहाल, अर्को हातले भन्छ अरे यो के गरिरहेका छौ? यसैलाई समाजले अन्तःकरण अर्थात् कन्साइन्स भन्दछन्। वास्तवमा यो कन्साइन्स समाजले मानिसको मनमा भर्नुका लागि रचेको एउटा गहिरो प्रपञ्च हो। यसले तिमीलाई एक प्रकारको अहङ्कार दिन्छ जसलाई तिमी आफ्नो विवेक ठान्न पुग्छौ। तिमीलाई बाल्यकालदेखि नै सिकाइएको हुन्छ, ध्यान राख, तिमी ठुलो कुलीन हौ, उच्च घरानाका हौ, हिन्दू हौ, मुसलमान हौ वा इसाई हौ, आफ्नो इज्जत, परिवार, वंश, कुल, धर्म र राष्ट्रको मर्यादा स्मरण राख्नु। तिमी कुनै साधारण मानिस होइनौ। बाँकी सबैलाई साधारण देख्ने र आफूलाई विशिष्ट ठान्ने यो सामाजिक शिक्षण नै अहङ्कारको ठुलो जड हो। त्यसैले अष्टावक्र भन्छन्, अव्रती त्यागपरायण। यही कुरा म तिमीलाई पनि भन्छु, तिम्रो आफ्नै सजगता र बोध नै तिम्रो व्रत हो। यसबाहेक बाहिरी व्रतको कुनै आवश्यकता छैन। तिमीले कुरा बुझ्यौ, बस त्यति नै पर्याप्त छ। यसका लागि समाजको स्वीकृति वा सम्मानको कुनै जरुरत छैन। यदि तिमीलाई ब्रह्मचर्यको गहिराईमा रस आउन थाल्यो भने यो आफै घटित हुन्छ, त्यहाँ कसम खाइरहनु पर्दैन। व्रत लिनुको अर्थ नै यो हो कि तिमीलाई अझै त्यो कुराको मर्म बुझिएको छैन, केवल त्यसप्रति लोभ मात्र पैदा भएको छ। यदि तिम्रो बुझाइ स्पष्ट छ भने तिमीले कहिले यस्तो कसम खान्छौ र? म कसम खान्छु कि सधैँ 2 र 2 जोड्दा 4 नै बनाउने छु। तिमीलाई थाहा छ कि 2 र 2 4 नै हुन्छ, यसमा कसम खानुको के तुक छ? यदि तिमी मन्दिर वा मस्जिदमा गएर भन्छौ, हे गुरुदेव मलाई आशीर्वाद दिनुहोस् ताकि म 2 2 5 नजोडौँ, त यसको अर्थ तिम्रो मानसिक सन्तुलन ठिक छैन। तिमीलाई आफ्नो भित्री कमजोरी थाहा छ कि अवसर पाउने बित्तिकै तिमी 2 2 5 जोडिदिन्छौ। त्यसैले तिमी पहिले नै कसमको पर्खाल खडा गर्दैछौ। यो ज्ञान होइन, यो केवल लोभ र भय हो। लोभी मानिस व्रती हुन्छ, तर बोध प्राप्त व्यक्ति अव्रती हुन्छ। यसको अर्थ यो होइन कि उसको जीवनमा क्रान्ति हुँदैन। वास्तविक क्रान्ति त उसैको जीवनमा मात्र हुन्छ। व्रतको बलले कतै भित्री क्रान्ति हुन सक्छ र? माथिबाट थोपरिएको कसम वा जबरजस्तीको आग्रहले आत्मा बदलिँदैन। व्रतको अभ्यासले तिमी एउटा अनुशासित सिपाही त बन्न सक्छौ, तर सन्यासी बन्न सक्दैनौ। यसले तिम्रो जीवनमा चेतनाको सूर्योदय गराउन सक्दैन। सूर्योदय त अव्रतीको जीवनमा मात्र हुन्छ। अव्रती हुनुको अर्थ हो जे सत्य देखिन्छ त्यो गर, तर त्यसको ढोल पिट्दै घोषणा किन गर्नु? जो कुरा तिम्रो बुझाइमा गहिरोसँग बस्छ त्यो आफै तिम्रो आचरणमा रूपान्तरित हुन थाल्छ। बुझाइ नै आचरण बन्ने प्राकृतिक नियम हो। अष्टावक्र भन्छन्, अव्रती र त्यागपरायण हो। यो धेरै विरोधाभासी सुनिन्छ। यसको अर्थ हो तिमीले त्याग गर्ने कुनै कसम खानु पर्दैन, बरु तिम्रो भित्री बोध नै तिम्रो जीवनमा सहज त्याग बनेर छाया जस्तै पछाडि आउँछ। एवं ज्ञात्वैह निर्वेदात् भ्रव त्याग परो व्रती। यस परम सत्यलाई बुझ, त्यागी बन, तर त्यागको कसम खाएर वा त्यागी बन्नुपर्छ भन्ने कुनै हठ वा आग्रह राखेर होइन। न त यसका लागि समाजमा त्यागीको ठूलो मान प्रतिष्ठा मिल्छ। बिल्कुल अनाग्रह भावले कुनै लोभ बिना विशुद्ध बोधको प्रकाशमा त्यागी बन। जब तिमीले फोहोरलाई स्पष्ट रूपमा फोहोर नै देख्छौ तब त्यो स्वत हातबाट छुट्छ। फोहोर छोड्ने कसम खाइराख्नु पर्दैन। ज्ञान नै वास्तविक त्याग हो र जो जागेर हेर्छन् उनीहरूको भ्रम आफै हराउँछ। अष्टावक्र भन्छन्, हे प्रिय, संसारको व्यवहार, उत्पत्ति र विनाशलाई गहिरिएर हेरेपछि कुनै भाग्यशाली मानिसको मात्र जिउने कामना, भोग्ने वासना र ज्ञानको इच्छा शान्त हुन पुग्छ। कुनै भाग्यशालीको मात्र? शास्त्रमा नियम र व्रतहरू पाइन्छन्, तर जीवन्त अवलोकनबाट बोध मिल्छ। बोध आफैमा पूर्ण छ। यसलाई व्रतको बैशाखी चाहिँदैन। व्रत त अन्धाको हातमा लौरो जस्तै हो, तर बोध भनेको आँखा भएको मानिसको दृष्टि हो। सबल र स्वस्थ मानिसलाई बैशाखीको कुनै आवश्यकता पर्दैन। ऊ आफ्नै खुट्टाले हिँड्छ। व्रत अरूबाट उधारो मिल्छ, तर बोध नितान्त आफ्नो मौलिक अनुभूति हो। कस्यापि तात धन्यस्य लोकचेष्टा अवलोकनात् जीवितेच्छा बुभुत्सा च बुभुत्सोपसम गतः। संसारमा जे भइरहेको छ त्यसलाई जागेर ठिकसँग हेर। कोही जन्मिँदैछ, कोही मर्दैछ, यसको हिसाब जोड। धनी मानिस सबथोक भएर पनि दुखी छ, गरिब दरिद्रताले दुखी छ। सफल मानिस रुँदैछ, असफल पनि रुँदैछ। सुन्दर र कुरूप, बिरामी र स्वस्थ, सबैको जीवनमा एउटा हाहाकार र रुवावासी मचिएको छ। यसरी जीवनको यथार्थलाई ध्यान दिएर हेरेपछि मानिसको जिउने तीव्र इच्छा स्वत विलीन हुन्छ। जसको यो संसारमा जिउने आकांक्षा समाप्त हुन्छ, उसैका लागि परम जीवनको ढोका खुल्छ। जसले यस जीवनको क्षणभङ्गुरता र व्यर्थतालाई चिन्न सक्छ, उसले अर्को कुनै परलोकको काल्पनिक जीवनको पनि खोजी गर्दैन। हेर्दा हेर्दै उसका सबै आकांक्षाहरू शान्त हुन्छन्। लोकचेष्टा अवलोकनात्, लोकचेष्टाको अवलोकन। कस्यापि धन्यस्य, कुनै भाग्यशाली व्यक्तिले मात्र जीवनको यो दौडधुप वा चेष्टालाई गहिरिएर अवलोकन गर्दछ। धेरैजसो मानिसहरू त त्यस सत्यलाई शास्त्रमा खोजिरहेका छन् जो चारैतिर अनवरत बर्सिरहेको छ, जो हर क्षण उपस्थित छ। त्यसलाई उनीहरू शब्दका बानाहरूमा खोज्छन्। जुन सूत्रलाई जीवनको जुनसुकै क्षणबाट पनि समात्न सकिन्छ, त्यसका लागि मानिसहरू व्यर्थका तर्क, सिद्धान्त र वाद विवादको जङ्गलमा अवतारिन्छन्। कस्यापि धन्यस्य, त्यसैले अष्टावक्र भन्छन्, कुनै भाग्यशालीले मात्र कहिलेकाहीँ जीवनको यथार्थलाई ठिकसँग अवलोकन गर्छ। जीवितेच्छा बुभुत्सा छ बुभुत्सोपसंगतः। यस्तो अवलोकनबाट मानिस तीनवटा कुराबाट मुक्त हुन्छ, जिउने इच्छाबाट, भोग्ने इच्छाबाट र जान्ने इच्छाबाट। तिमी यो सुनेर चकित हुनेछौ। जान्ने इच्छा, जिज्ञासा पनि कि म अझ धेरै जानु, पण्डित हुँदै जाउँ, महापण्डित बनौँ, संसारमा जे जति छ ती सब कण्ठ पारौँ, त्यो पनि बन्धनकै कारण हो। वास्तवमा इच्छा मात्रै पनि बन्धनको जड हो र यी तिनै इच्छाका रूप हुन्। यहाँ मानिसहरू तीन प्रकारका छन्। पहिलो प्रकारको मानिस जीवनको आकांक्षाले भरिएको हुन्छ, त्यसैले ऊ धन कमाउँछ, पद र प्रतिष्ठाको खोजीमा दौडिन्छ। त्यस्तै दोस्रो प्रकारको मानिस भोग्ने वासनाले कसिन्छ, त्यसैले ऊ मदिरा पिउँछ, वासनामा डुब्छ र भोगविलासतिर कुद्छ। तेस्रो प्रकारको मानिस ज्ञानको आकांक्षा गर्छ। उनीहरू शास्त्र अध्ययन गर्छन्, तर्कलाई निहार्छन् र सिद्धान्तमा धार लगाउँछन् र वाद विवादमा अल्झिरहन्छन्। यी तिनै थरी साधारण मानिस हुन्। तर चौथो व्यक्ति त्यो हो जो भाग्यशाली छ, जसको अब कुनै आकांक्षा बाँकी छैन, जो न भोग्न चाहन्छ, न जान्न चाहन्छ, न त यसरी जिउन नै चाहन्छ। उसले भन्छ, मैले सबै हेरेँ, बुझेँ, यसमा सार भन्ने केही पनि छैन। यो सबै अनित्य छ, तिनै प्रकारका तापले दूषित छ, सारहीन र निन्दित छ, त्यसैले यो त्याग्न योग्य छ। यस्तो दृढ निश्चय गरेर मात्र मानिसले त्यो परम शान्तिलाई प्राप्त गर्छ। यी तिनै प्रकारको दौडले जीवनमा केवल तीनवटा दुःख मात्र निम्त्याउँछन्। अनित्यं सर्वमेवेदं त्रापत्रितै दूषितम असारं निन्दितं हेय मिति निश्चत्य साम्यति। इदम सर्वम अनित्यम, यो संसार जे जति छ सबै क्षणभङ्गुर र असार छन्। यस्तो बोध हुनुपर्छ। यो बोध जीवनको गहिरो अवलोकनबाट आउनुपर्छ। सम्झिनुहोस् है, यो शास्त्र पढेर आउने उधारो ज्ञान होइन, आफ्नै आँखाको जीवित अनुभव हो। संसारमा तीन प्रकारका दुःख छन्, आदिदैविक, आदिभौतिक र आध्यात्मिक। अर्थात् शरीरको दुःख, मनको दुःख र आत्माको दुःख। बस यस जगतमा यति मात्र पाइन्छ, अरू केही पाइँदैन। यहाँ दुःखै दुःखको साम्राज्य छ। अन्त्यमा हात लाग्ने भनेको खरानी मात्र हो, अरू केही हात लाग्दैन। असारम निन्दितम हेयम इति निश्चित्य साम्यति। जब यो कुराको पूर्ण निश्चय हुन्छ कि जगत बिल्कुल व्यर्थ, निन्दित र असार छ, तब मात्र भित्र एउटा अपूर्व शान्ति फलित हुन्छ। त्यो कुन काल हो र कुन अवस्था हो जसमा मानिसलाई द्वन्द्व, सुख र दुःख नहोस्? ती सबैको उपेक्षा गरेर वर्तमानमा जे प्राप्त छ त्यसैमा सन्तोष गर्ने मानिसले मात्र सिद्धिलाई प्राप्त गर्छ। मानिसहरूले सोचे जस्तो, पुराणहरूले वर्णन गरे जस्तो पूर्ण सुखको काल इतिहासमा कहिल्यै थिएन। जैन शास्त्रीहरू भन्छन्, एउटा यस्तो समय थियो जब संसारमा सुखै सुख मात्र थियो। फेरि अर्को काल आयो जहाँ सुख र दुःख मिश्रित थिए र अहिले यस्तो काल छ जहाँ दुःखै दुःख मात्र छ। हिन्दूहरू पनि भन्छन् सत्ययुग थियो जब रामराज्य थियो, जताततै सुखै सुख मात्र थियो। तर यी सबै मनका विलासी कल्पना मात्र हुन्। तर तिमीले यो सत्यलाई राम्ररी बुझिराख। स्वर्ग कहिले कतै अस्तित्वमा थिएन, न त रामको समयमा कुनै काल्पनिक रामराज्य नै थियो। यदि त्यति बेला साँच्चीकै आदर्श सुख हुन्थ्यो भने त आज रामकथा लेखिने कुनै ठाउँ नै हुने थिएन। जहाँ सुखै सुख छ त्यहाँ कुनै समाचार बन्दैन। समाचार बन्न त उपद्र चाहिन्छ। रामकथा कहाँबाट बन्थ्यो? सीतालाई कसले चोर्थ्यो? स्वयं रामले 14 वर्षको वनवास भोग्नु पर्यो। त्यहाँ पनि हरेक प्रकारका कलह र कुरूप राजनीति व्याप्त थियो। आफ्नै सौतेनी आमाले धोका दिइन्, आफ्नै बुबा कामवासना र लोलुपतामा फसेका सिद्ध भए, जसले कान्छी श्रीमतीको अनुचित ढिपीका अगाडि झुकेर आफ्नो मुटुको टुक्रा जस्तो प्यारो छोरालाई जङ्गल धपाइदिए। यसलाई तिमी रामराज्य भन्छौ? लङ्काको युद्ध जितेर जब रामले सीतालाई छुटाए तब उनले बोलेको पहिलो शब्दहरू कुनै प्रेमिल वा न्यायपूर्ण थिएनन्। यी सबै स्वर्णयुगका कथाहरू हुन्। त्यति बेला पनि गरिब थिए, दरिद्र थिए, दुखी र पीडितहरू थिए। हरेक प्रकारका जालसाजी, उपद्रव र कूटनीति त्यहाँ पनि जीवित थिए। त्यसैले विगतको त्यो युटोपिया अर्थात् काल्पनिक आदर्श संसारबाट मानिसहरू थाकेपछि उनीहरूले एउटा नयाँ भ्रम आविष्कार गरे। यस युगका नयाँ पुराणकारहरू हुन् मार्क्स, एङ्गेल्स, लेनिन र माओ। यिनीहरूले नयाँ पुराण रचेर भनिदिए स्वर्ग भविष्यमा आउनेछ।
तर एउटा कुरा त पक्का छ, कसैले पनि अहिले वर्तमानमा सुख छ भन्न सक्दैन, किनभने वर्तमानमा त चारैतिर दुःखै दुःख छ। त्यसैले मानिसले अल्झाउन कि त विगतको सहारा चाहिन्छ कि त भविष्यको। विगत त इतिहासको कसीमा खण्डित हुन सक्छ, तर भविष्यलाई कसरी खण्डन गर्ने? त्यसैले कम्युनिजम झन् चलाक छ। त्यसैले भन्छ भविष्यमा स्वर्णयुग आउँदैछ, तिमी आज त्यसका लागि बलि चढाऊ, आफ्नो जीवन कुर्बान गर। अष्टावक्र सोध्छन्, त्यो कुन काल वा अवस्था हो जसमा मानिसको मनबाट द्वन्द्व र सुख दुःख मेटिएको होस्? त्यसैले कुनै काल वा भविष्यको प्रतीक्षा नगर्नु, कुनै बाहिरी स्थितिको आश नगर्नु। यहाँ त चैतन्यको एउटा भित्री क्रान्ति चाहिन्छ, अनि त्यो क्रान्ति कसरी घटित हुन्छ? ती सबैको उपेक्षा गरेर वर्तमानमा जे प्राप्त छ त्यसैमा सन्तोष गर्ने मानिसले मात्र सिद्धिलाई प्राप्त गर्छ। यथा प्राप्तवर्ती सिद्धधिम, जे मिलेको छ, जस्तो स्थिति छ त्यसमै जो शान्त भएर बाँच्न सक्छ उसैले मोक्ष प्राप्त गर्न सक्छ। जो वर्तमानमा उपलब्ध छ त्यसैमा समाहित हौ, त्यसभन्दा बढीको चाहना नगर, किनभने संसारको नियम हिजो पनि त्यही थियो, आज पनि यही हो र भोलि पनि यही रहनेछ। युगहरू बदलिन्छन् तर मानिसको भित्री वासना बदलिँदैन। वस्तुहरू बदलिन्छन् तर चेतना बदलिँदैन। सिद्ध कसले प्राप्त गर्छ? अष्टावक्र भन्छन्, जो यस्तो अवस्थामा छ, वर्तमानमा जे उपलब्ध छ त्यसैमा जसले पूर्ण सन्तोष मान्छ, ठिक छ, जे छ यही हो, यस्तो भाव आएपछि भित्री दौड समाप्त हुन्छ। कुनै आकांक्षा, चाहना वा लोभ पैदा हुँदैन। जो छ त्यसभन्दा अन्यथा हुन सक्दैन र अन्यथाको चाहना गर्नु नै दुःखको कारण हो। महर्षिहरू, साधुहरू र योगीहरूका अनेकौं मत र सिद्धान्तहरू छन्। यस्तो विरोधाभास देखेर जसको मनमा तीप्रति उपेक्षा अथवा उदासीनता पैदा हुन्छ, त्यो मानिस कसरी शान्त नहोला? यो अत्यन्तै महाक्रान्तिकारी कुरा हो। नाना मतम महर्षिणाम, दार्शनिक र महर्षिहरूका ठुला ठुला सिद्धान्तहरू छन्। यदि तिमी तिनको जालमा अल्झियौ भने त्यसको कुनै ओसार पसार छैन। तिमी अनन्तकालसम्म भौतारी रहनेछौ। सिद्धान्तहरूको यहाँ बाढी नै आएको छ। जीवन एउटै छ, तर त्यसलाई व्याख्या गर्ने दृष्टिहरू अनेक छन्। तिमी जसलाई सुन्छौ उसैको कुरा ठिक लाग्न थाल्छ। निश्चय नै ती सिद्धान्तहरू तिमीभन्दा धेरै प्रतिभाशाली र तार्किक मानिसहरूले रचेका हुन्। त्यसैले उनीहरूले त्यसमा ठुलो तर्कबल भरेका हुन्छन्। तर जब तिमी अर्को विद्वानलाई सुन्छौ उसको कुरा सही लाग्छ, तेस्रोलाई सुन्दा तेस्रोको ठिक लाग्छ। यसरी तिमी न घरको न घाटको बन्न पुग्छौ र दर दरको भिखारी जस्तै बन्छौ। अष्टावक्र भन्छन्, बुद्धिमान व्यक्ति त्यो हो जसले यी अनेकौं मतहरूको जङ्गल देखेर मतवादको झन्झट नै छोडिदिन्छ। वेद, कुरान, बाइबल कि धम्मपद, कुन सही कुन गलत? बुद्धिमान मानिस यो विवादमा पर्दै पर्दैन, किनभने यो विवादको कुनै अन्त्य नै छैन। यहाँ एउटा उल्झन सुल्झाउन खोज्यो, त्यसबाट 10वटा नयाँ प्रश्नहरू खडा हुन्छन्। यो एउटा अन्तहीन श्रृङ्खला हो। नाना मतम महर्षिणाम साधुनाम योगिनाम तथा दृष्ट्वा निर्वेदमापन्न को न साम्यति मानव। यदि संसारमा एउटा मानिस मात्र राम्रो र अर्को नराम्रो भइदिएको भए त सजिलो हुन्थ्यो। हामी राम्रोलाई समात्थ्यौँ, नराम्रोलाई छोडिदिन्थ्यौँ। तर यहाँ त झन्झट निकै गहिरो छ। जिसस, मोहम्मद, बुद्ध, महावीर सबै अद्भुत र महाप्रतिभाशाली पुरुष हुन्। सबैको व्यक्तित्वमा एउटा अलौकिक आकर्षण छ, तर उनीहरूका शब्दमा अल्झिनु हुँदैन। दर्शनशास्त्रले आजसम्म जीवनको एउटै पनि मौलिक प्रश्नको अकाट्य उत्तर दिन सकेको छैन। तर्क निकै दोहोरो र चरित्रहीन हुन्छ। तर्कद्वारा तिमी जे कुरालाई सिद्ध गर्न सक्छौ त्यही तर्कद्वारा त्यसलाई असिद्ध पनि गर्न सक्छौ। त्यसैले अष्टावक्र भन्छन्, बुद्धिमान पुरुष त्यो हो जसले तर्कमा आस्था राख्दैन र तर्कको मोह त्याग्छ। मत र सिद्धान्तभन्दा माथि उठेको सत्य नै वास्तविक सत्य हो, जुन तर्कातीत छ। जब यो कुरा बुझेर मतहरूप्रति उदासीनता अर्थात् उपेक्षा पैदा हुन्छ, तब मात्र मानिसले साँचो शान्ति पाउँछ। जसले उपेक्षा, समता र युक्तिद्वारा चैतन्यको साँचो स्वरूपलाई चिनेर यो संसार सागरबाट आफूलाई तार्छ, के ऊ स्वयं आफ्नै गुरु होइन? यो अत्यन्तै महत्त्वपूर्ण सूत्र छ। अष्टावक्र भन्दैछन्, वास्तविक गुरु त तिमी भित्रै लुकेको छ। कृत्वा मूर्ति परिज्ञानम चैतन्यस्य न किम गुरु निर्वेद समता युक्ता यस्ता रयति संसृते हे। आफ्नो भित्री चेतना चैतन्य स्वरूपलाई समता र सजगताद्वारा जान्नु नै तिम्रो गुरु उपलब्ध हुनु हो। बाहिर तिमी जसलाई गुरु मान्छौ, जस्तै जनकले अष्टावक्रलाई माने, बाहिर गुरुको अन्तिम कृत्य नै शिष्यलाई गुरुको बन्धनबाट समेत मुक्त गराइदिनु हो। जो गुरुले शिष्यलाई आफूमा अल्झाइरहँदैन र उसलाई स्वतन्त्र गरिदिन्छ, उही मात्र सद्गुरु हो। बाहिरी गुरु त केवल एउटा ऐना हो, दर्पण हो। ऐनाले तिम्रो अनुहार देखाइदिन्छ, तर यसको अर्थ ऐनाभित्र तिम्रो अनुहार छ भन्ने होइन। यदि कसैले ऐनाभित्रै आफ्नो अनुहार छ भनी ठानेर 24 घण्टा ऐना बोकेर हिँड्न थाल्यो भने त्यो उसको पागलपन हो। जब तिमी यो देह, इन्द्रिय र पञ्चभूतका विकारहरूलाई यथार्थ रूपमा केवल भौतिक तत्त्व मात्र देख्नेछौ, त्यही क्षण तिमी बन्धनबाट मुक्त भएर आफ्नो वास्तविक स्वभावमा स्थित हुनेछौ। पश्ये भूत विकारास्तुम भूतमात्राणम यथार्थतः तत्क्षण आद बन्ध निर्मुक्त स्वरूपस्थो भविष्यसि। शरीरलाई शरीरको रूपमा र मनलाई मनको रूपमा जस्तो छ त्यस्तै देख्नु नै साक्षी भाव हो। अहिले हामी भन्छौँ मेरो शरीर म शरीर, मेरो मन म मन, हामी तादात्म्य जोड्छौँ। जब तिम्रो मनमा क्रोध आउँछ तब तिम्रो भित्र केही यस्तो तत्त्व हुन्छ जसले देखिरहेको हुन्छ कि अहिले भित्र रिस उठिरहेको छ, शरीरमा उत्तेजना फैलिरहेको छ। कसैले तिमीलाई अपमान गर्दा तिम्रो भित्र कोही छ जसले यो अपमानित महसुस गरिरहेको अवस्थालाई निहालिरहेको हुन्छ। तिमी अहिले मलाई सुनिरहेका छौ, यो सुन्ने र बोल्ने क्रियाको पछाडि तिम्रो भित्री साक्षी शान्त उभिएको छ। जुन क्षण तिमी यो पञ्चभूतको शरीर र मनको खेललाई केवल एक दर्शक बनेर यथार्थ रूपमा देख्न सक्छौ, त्यही क्षण तिमी सबै बन्धनबाट मुक्त भएर आफ्नो आन्तरिक केन्द्रमा आफ्नो चैतन्य स्वरूपमा प्रतिष्ठित हुनेछौ। जो जस्तो छ त्यसलाई त्यस्तै देख्ने बित्तिकै त्यही क्षण तिमी बन्धनबाट मुक्त भएर आफ्नो स्वभावमा स्थिर हुनेछौ। वासना नै संसार हो, यसैले वासनालाई छोड, संसारलाई त्याग्ने होइन। वासना नै संसार हो, वासनालाई छोड। वासनाको त्यागले संसारको स्वत त्याग हुन्छ। अब जहाँ इच्छा लाग्छ त्यहीँ बस, अब जहाँ इच्छा लाग्छ त्यहीँ बस। अब संसारमा बस्नुपर्छ, संसारमै बस, अनि जहाँ अनुकूल लाग्छ त्यहीँ बस। बस तिम्रो साक्षी भाव सुस्पष्ट भइरहोस्, त्यसबाहेक अरू केही चाहिँदैन। वासना एव संसार इति सर्वा विमुञ्चता त्यागो वासना त्यागा स्थिर दे यथा तथा। त्यसपछि तिमी जस्तो अवस्थामा छौ, जहाँ छौ, ती सब बिल्कुल ठिक र सुन्दर छन्। कतै केही गरिरहनु पर्ने आवश्यकता नै रहँदैन। बस एउटै कुरा जानिराख्नु कि केवल म साक्षी मात्र हुँ, अहो चिन्मात्रम। वासना एवं संसार यो भेदलाई राम्ररी बुझ। मानिसहरू तिमीलाई भन्छन् वासनाहरू छोड्यो भने संसार छुट्नेछ, तर वासनाहरू धेरै हुँदैनन्। वासना त एउटै हो। वासना त एउटा मात्र भित्री वृत्ति हो, जसको अर्थ हो केही हुनुपर्छ, केही पाउनुपर्छ। तिमी त्यसको नाम जेसुकै राख, कसैलाई धन पाउनु छ, कसैलाई पद पाउनु छ, त कसैलाई मोक्ष पाउनु छ। वासनाको भित्री स्वरूप एउटै हो। वासनाको सिधा अर्थ हो म अहिले जे छु त्यसमा म सन्तुष्ट छैन, म जे छैन त्यो बन्न पाए मात्र म खुसी हुनेछु। वासनाको अर्थ हो वर्तमानमा उपलब्ध स्थितिप्रति गुनासो राख्नु र अनुपलब्धको माग गर्नु। जब तिमी जे छ त्यसैमा पूर्ण रूपले राजी हुन्छौ, जे छैन त्यसको माग गर्दैनौ, तब वासना तुरुन्तै बिलाएर जान्छ। वासना एवं संसार र वासना नै संसार हो। केही यस्ता मानिसहरू छन् जो भन्छन् पहिले संसार छोड तब मात्र वासना छुट्छ। उनीहरू गलत भन्छन्। संसार छोडेर मात्र केही हुनेवाला छैन। तिमी जङ्गलमा भागेर गयो भने पनि तिम्रो वासना पछाडि छाया जस्तै लागिरहेको हुन्छ। तिमी मन्दिर वा गुफामा बस्यौ भने पनि वासनाले तिमीलाई पछ्याउन छोड्दैन, वासनाले तिमीलाई पछ्याउन छोड्दैन। त्यही गुफाभित्रै तिम्रो नयाँ संसार निर्माण भइहाल्छ। तिमी जहाँ जान्छौ त्यहाँ वासना पुग्छ र जहाँ वासना पुग्छ त्यहीँ संसार खडा हुन्छ। बाहिरी ठाउँ बदलिँदैमा केही फरक पर्दैन। वासना एव संसार, वासना नै संसार हो, त्यसैले वासना नै छुटोस्। इति ज्ञात्वा, यस्तो जसले जान्दछ, ता सर्वा विमुञ्च, ऊ सबै बन्धनबाट मुक्त भइहाल्यो। यो सत्यलाई चिन्नु नै वासनाबाट मुक्त हुनु हो। यो पहिचानमै सबथोक समाप्त हुन्छ। यता वासना हरायो, उता संसारको बन्धन पनि सकियो। अद्य यथा तथा स्थिति, फेरि हे जनक तिम्रो इच्छा जहाँ लाग्छ त्यहीँ बस। यस सूत्रलाई अझ गहिरामा बुझ्ने हो भने यसको अर्थ यो हो कि तिमीले आफूलाई जहाँ पायौ त्यही स्थिति ठिक छ, जे भइरहेको छ त्यही स्वीकार्य छ। महलमा छौ भने महल ठिक छ, जङ्गलमा छौ भने जङ्गल ठिक छ। जब अष्टावक्र भन्छन् तब उनको सङ्केत यही हो, अब जहाँ चाहिन्छ त्यहीँ बस। अद्य यथा तथा स्थिति, फेरि जे हुन्छ जस्तो अवस्था आइपर्छ त्यो पूर्ण रूपमा स्वीकार्य छ। यसैलाई तथाता भनिन्छ। यस्तो तथाताको परम भावमा जो बाँच्छ यसैलाई बौद्ध परम्परामा तथागत भनिएको हो। बुद्धको एउटा प्रिय नाम हो तथागत। तथागतको अर्थ हो जो हावाको झोक्का जस्तै आउँछ र हावा जस्तै बहेर जान्छ, जसका लागि पूर्व, पश्चिम, उत्तर वा दक्षिणको कुनै भेद छैन। हावा मरुभूमिमा बगोस् कि हराभरा सुगन्धित बगैँचामा, त्यसलाई केही फरक पर्दैन। जे आयो जो आयो त्यसरी नै मुक्त भएर गयो, उही तथागत हो, जसलाई अस्तित्वको हर स्वरूप स्वीकार छ। अद्य यथा तथा स्थिति, यस सूत्रलाई आफ्नो जीवनको महावाक्य बनाऊ। यसमा गहिरो ध्यान गर। यसलाई बिस्तारै तिम्रो अन्तर्तमको गहिराईमा विराजमान गराऊ। यो सत्य तिम्रो भित्री मन्दिरको बलिरहेको दियो बनोस्, तब मात्र तिम्रो जीवनमा धेरै ठुलो प्रसाद फलित हुनेछ र आशीर्वादको वर्षा हुनेछ। तिमी स्वयं त्यही व्यक्ति बन्न सक्छौ जसलाई अष्टावक्रले भनेका छन् कस्य धन्यस्य अपि, अर्थात् कुनै भाग्यशाली। तिमी त्यही भाग्यशाली बन्न सक्छौ र त्यसैका लागि मैले तिम्रो अगाडि यो सत्यको ढोका खोलिदिएको छु। धेरै धेरै धन्यवाद।